यो मेन्टल हेल्थको चाहिँ अन्डरस्ट्यान्डिङ अहिले मान्छेमा कतिको छ होला, not rural but overall नेपालमा हुन्छ नि, हजुरको एक्सपिरियन्समा?
ओभरअल कन्टेक्स्टमा हामीले मेन्टल हेल्थको कुरा गर्दाखेरि चाहिँ नि मान्छेहरूले चाहिँ नि तपाईँको मेन्टल हेल्थ बुझ्नुभन्दा पनि अगाडि चाहिँ नि मेन्टल हेल्थ इस्युज भएका व्यक्तिहरूमा देखिने जुन सिम्टम्सहरू हुन्छ नि, हो, that is mental health भनेर भन्छन् कि। अनि त्यो भएको भएर मैले फेरि पनि रिपिट गर्न चाहेँ, होइन, हामीले चाहिँ नि मेन्टल हेल्थलाई कसरी बुझ्न सक्छौँ, एकदमै छोटकरीमा हामीले यसलाई बुझ्छौँ भने चाहिँ मेन्टल हेल्थ भनेको चाहिँ हाम्रो मनको स्वास्थ्य हो। र हाम्रो मनमा चाहिँ मेनली तिनवटा कुराहरू हुन्छ, सोचाइ, भावना तथा विचार। अनि जो कोहीलाई पनि, not only in rural कि तपाईँले अर्बनमा पनि कसैलाई सोध्नुहुन्छ भने मेन्टल हेल्थ भनेको के हो भनेर भन्यो भने मेन्टल हेल्थ भनेको चाहिँ नि त्यो हुन्छ नि, कोही खुस्केको होइन, यसको त तार चुँडिएछ, त्यो पागल, साइको, होइन, यस्तो प्रकारको शब्दहरू प्रयोग गरेर स्टिगमटाइज गरिरहेको हुन्छ। अनि मेन्टल हेल्थमा चाहिँ मेनली कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि, what is mental health भनेर मैले भन्दाखेरि चाहिँ मेन्टल हेल्थ भनेको चाहिँ नि तिनवटा कुरा अर्को मेजर इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ नि कुनै पनि व्यक्तिले चाहिँ नि हाम्रो डेली लाइफमा आउने सामान्यभन्दा सामान्य किसिमको तनावहरू हुन्छ, त्यसलाई चाहिँ नि ऊ आफैले कोप गर्न सक्छ। अनि अर्को भनेको चाहिँ नि समुदायमा उसले आफ्नो केही क्षमता, सानोभन्दा सानो केही योगदानहरू पुर्याउन सक्छ भने that is mental health. अनि अर्को भनेको चाहिँ नि जो व्यक्ति आफूले उसले चाहिँ नि आफ्नो क्षमता बुझ्छ, that is mental health. यो तिनवटा कुरा भयो भने चाहिँ नि एउटा व्यक्ति मेन्टल रूपमा चाहिँ नि हेल्दी हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अनि मेन्टल हेल्थ युजल्ली जहाँ सोद्धाखेरि पनि, इभन अर्बनमै गएर सोध्नुभयो अथवा कोही अब जस्तै म चाहिँ साइकोलोजी ब्याकग्राउन्डबाट भएँ, होइन, तपाईँले कुनै एउटा मान्छे चाहिँ नि मेजर इङ्ग्लिसको ब्याकग्राउन्ड छ भने उसले चाहिँ नि यो विषयमा केही अध्ययनहरू गरेको छैन भने चाहिँ तपाईँले उसलाई पनि what is mental health भनेर सोध्नुभयो भने उसले पनि भन्ने त्यही नै हो, सिम्टम्स। त्यो भएको भएर हामीले कम्युनिटीकै पर्सपेक्टिभबाट हेर्छौँ भने पनि हामीले मेन्टल हेल्थ सबैभन्दा पहिला चाहिँ नि मेन्टल हेल्थ बुझाउन एकदमै आवश्यक छ। उहाँहरूले गरिराख्नु भएको कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ सबै चाहिँ के हो त, सिम्टम्सहरू हुन्, जुन चाहिँ नि बायोलोजिकल, साइकोलोजिकल र सोसियल फ्याक्टरहरूको कारणले गर्दाखेरि चाहिँ नि त्यो व्यक्तिमा आएको समस्या हो र उसले देखाएको त्यो चाहिँ के हो त भन्दाखेरि बिहेभियरल चेन्जेसहरू चाहिँ हुनसक्छ।